आयो है आयो मेरो कुनाको जक्सनमा, पुरानो जक्सनमा आयो साथीहरू। यहाँ चाहिँ आज चट्ट घाम लागिरहेछ। घाम लागे पनि के गर्नु साथीहरू, लास्टै चिसो छ है, माइनस डिग्री छ वेदर। वेदर आज माइनस डिग्री छ साथीहरू। त्यही छ, आज पनि एउटा तपाईहरुको लागि इन्फर्मेसन भिडियो बनाउनको लागि यता आएको छु। आज चाहिँ के खालको भिडियो बनाउँदैछ भने साथीहरू, पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु भयो होला हैन, थम्बनेलमा हेरेर भयो भने। त्यही छ, हिजोको भिडियोमा तपाईहरुले कमेन्ट गर्नुभएको थियो हैन, दिल्ली एम्बेसीमा गएर चाहिँ एकचोटि रिजेक्ट भएको फेरि रिइन्टरभ्यू दिन मिल्छ कि मिल्दैन भन्ने कुरा सोधिराख्नु भएको थियो कमेन्टमा हैन। हो, आज त्यसै विषयले लिएर एउटा भिडियो बनाउँदैछु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु नयाँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने पनि यो भिडियो हेर्नुहोला। यदि तपाईहरुको एकचोटि इन्टरभ्यू दिएर रिजेक्ट भएर बसिराख्नु भएको छ भने उहाँहरूले चाहिँ झन् यो भिडियो हेर्न एकदम जरुरी छ, किनकि तपाईहरुले पनि रिइन्टरभ्यू दिन मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई थाहा हुनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुलाई यो रिइन्टरभ्यू दिन मिल्छ कि मिल्दैन भनेर सोचिराख्नु भएको छ भने फुल इन्फर्मेसन यो भिडियोमा दिनेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म यतातिर आइसकेको छु, मेरो पुरानो जक्सनमा, कुनाको जक्सनमा हैन। यो मेरो कुनाको जक्सन चाहिँ कस्तो खालको जक्सन हो भने हावा नलाग्ने जक्सन, घाम मात्रै लाग्ने जक्सनमा आएको छु साथीहरू। किनकि म मेरो उतातिरको डाँडा काँडाको जक्सनमा गयो भने अब त्यहाँ चाहिँ धेरै हावा चल्छ। धेरै हावा चलिसकेपछि मेरो यो माइकले कामै गर्दैन साथीहरू। त्यही भएर मैले आज मेरो कुनाको जक्सनमा चुज गरेर यतातिर आएको छु। आज पनि घाम त लागिरहेछ, हल्का तातो तातो त छ, तर पनि आज -1 डिग्री छ साथीहरू। घाम लागे पनि के गर्नु, चिसोको चिसै छ, जाडोको जाडै छ, त्यही छ। त्यही छ साथीहरू, आज पनि एउटा चट्टापारामा एउटा भिडियो बनाउँदैछु। यो फेरि चट्टापारामा भन्ने डायलग मेरो हिजोको भिडियोमा साथीहरूले चट्टापारामा भनेर कमेन्ट गरेर हाँसिराख्नु भएको थियो हैन। यस्तो खालको भिडियो बनाउनु पर्यो दाजु चट्टापारामा भनेर यताउति त्यही चट्टापाराको बारेमा नै कमेन्ट गरिराख्नु भएको थियो हैन। त्यही छ साथीहरू, यो चाहिँ मेरो एउटा डायलग भनौँ न, चट्टापारामा भन्ने। अब हरेक भिडियोमा भनिरहेको हुन्छु साथीहरू, के कस्तो लाग्छ, राम्रो लाग्छ कि नराम्रो लाग्छ, तपाईँहरू किन हाँस्नु भएको हो त्यो पनि थाहा छैन हैन। के कस्तो लाग्छ त्यो कमेन्ट गरिदिनु होला। त्यही छ साथीहरू, आज चाहिँ म यता मेरो जक्सनतिर आएको छु। आज एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले पक्कै पनि टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। त्यही छ, हिजोको भिडियोमा तपाईँहरूले कमेन्ट गरेर हैन, दिल्ली एम्बेसीमा चाहिँ एकचोटि रिजेक्ट भएको फेरि रि-इन्टरभ्यू दिन मिल्छ कि मिल्दैन भनेर चाहिँ कमेन्टमा सोध्नु भएको छ हैन। हो, आज त्यसै विषयलाई लिएर त्यही कमेन्टको आधारमा भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू अब नयाँ साथीहरू इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने पनि यो भिडियो पुरा हेर्नुहोला। यदि जतिजनाको रिजेक्ट भएर बसिराख्नु भएको छ, जतिजना टेन्सन भएर बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ झन् यो भिडियो हेर्न एकदम जरुरी छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू चाहिँ पक्कै थाहा हुनेछ हैन। अब मेरो भिडियो हेर्नको लागि 10-15 मिनटको टाइम निकाल्नु पर्ने हुन्छ। त्यति टाइम निकाल्नको लागि तपाईँहरू अल्छी नमान्नु होला। यदि तपाईँहरूलाई इन्फर्मेसन नै चाहिएको हो भने चाहिँ 10-15 मिनट टाइम निकालेर हेर्नु होला साथीहरू है त। त्यही छ, सुरुमा जानु पर्दाखेरि साथीहरू रिइन्टरभ्यू हुन्छ कि हुँदैन भन्ने कुरा गर्छु। अब यस्तो हुन्छ, तपाईँहरूको रिइन्टरभ्यू दिन मिल्छ साथीहरू, किनकि रिइन्टरभ्यू दिएर यहाँ रोमानिया आइसकेको साथीहरू पनि छ। हो, त्यो चाहिँ कसरी चाहिँ भन्दाखेरि अब रिइन्टरभ्यू दिनको लागि चाहिँ तपाईँहरूले अब एकचोटि अब रिजेक्ट भइसकेपछि चाहिँ अब पक्कै पनि टेन्सन त भइहाल्छ हैन। टेन्सन भएर बसिराख्नु भन्दा पनि तपाईँहरू चाहिँ आफ्नो अफिसमा, आफ्नो म्यान पावरमा हैन, एजेन्ट छ भने एजेन्टलाई भनेर अनि तपाईँहरूको फेरि दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट चाहिँ लिन लगाएर तपाईँहरूले फेरि रिइन्टरभ्यू दिन मिल्छ साथीहरू। किनकि तपाईँहरू अब रिजेक्ट भयो भनेर टेन्सन भयो भनेर चुपो लाएर बस्यो भने चाहिँ अब त्यो रिइन्टरभ्यू गराउने नगराउने त तपाईँहरूको मेन पावरको हातमा हुन्छ हैन, एजेन्टको हातमा हुन्छ। बरु तपाईँहरूले राम्रोसँग एजेन्टलाई मेन पावरसँग कुरा गरेर चाहिँ तपाईँहरूले चट्टापारामा दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट लिन लगाएर फेरि रिइन्टरभ्यू दिन सक्नुहुन्छ है त।
अनि रिइन्टरभ्यू दिन जाने बेलामा चाहिँ पहिला रिजेक्ट भएको साथीहरू जानुभयो भने चाहिँ अब पहिला सुरुमा जाँदाखेरि कस्तो तरिकाले जाँदा तपाईँहरूको रिजेक्ट भएको थियो, कस्तो इन्टरभ्यू दिँदा रिजेक्ट भएको थियो, त्यो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिएर जानुपर्ने हुन्छ हैन। फेरि अर्कोचोटि रिइन्टरभ्यूमा जाँदाखेरि चाहिँ तपाईँहरूले अलिकति सुधारेर हैन, अलिकति फरक तरिकाले इन्टरभ्यू दिनुपर्ने हुन्छ। पहिला जाँदा कस्तो तरिकाले रिजेक्ट भएको थियो, पछि पनि त्यस्तै तरिकाले दिनुभयो भने फेरि पनि तपाईँको रिजेक्ट हुने चान्स हुन्छ। तर मैले बारम्बार भनिरहेको छु, अब धेरै जस्तोको त रिजेक्ट हुँदैन, किनकि यो 100मा 5% जतिको मात्रै रिजेक्ट हुन्छ साथीहरू, किनकि सबैको रिजेक्ट हुँदैन क्या। त्यहाँ रोमानियाको चाहिँ प्रायः जस्तोको भिसा लागिरहेको हुन्छ, किनकि अब कुनैको चाहिँ अब कस्तो कस्तो, अब कुनैको त फेरि राम्रो इन्टरभ्यू दिए पनि अब कस्तो तरिकाले रिजेक्ट हुन्छ त्यो पनि थाहा छैन। यो सबै कुरो त्यो एमबिसीमा त्यो बसिराख्ने त्यो मान्छेहरूको त्यो कर्मचारीहरूको हातमा हुन्छ कि भिसा दिने नदिने। अब कुनैको चाहिँ अब डकुमेन्टकै समस्याले रिजेक्ट हुन्छ। अब इन्टरभ्यूमा त अब कुनै त अब बोल्नै नजान्ने मान्छेहरूको पनि भिसा दिइरहेको हुन्छ, त्यो उनीहरूको हातमा हुन्छ। तैपनि तपाईँहरू अब एकचोटि चाहिँ रिइन्टरभ्यू चाहिँ दिनु होला, किनकि तपाईँहरूले धेरै टाइम लस गरिसकेको हुन्छ नि त रोमानियाको बारेमा। तपाईँको अब work permit, offer letter, work permit, Delhi एम्बेसीको डेटसम्ममा त तपाईँहरूले कम्तीमा पनि 8-9 महिना 1 वर्ष जति टाइम कुरिसकेको हुन्छ, टाइम लस गरिसकेको हुन्छ हैन। बरु फेरि तपाईँको दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट लिन लगाएर बरु 2-3 महिनाको पछिकै आओस्, तर एकचोटि रिइन्टरभ्यू चाहिँ दिनु होला। दिइसकेपछि तपाईँहरूको टक्क भिसा लाग्न पनि सक्छ नि त हैन, लाग्छ पनि। त्यसरी रिइन्टरभ्यू दिएर आइसकेको साथीहरू पनि यहाँ रोमानिया आइसकेको छ, हो त्यसरी चाहिँ दिनु होला। तपाईँको फेरि आफ्नो एजेन्टमा भर पर्दो रहेछ, त्यहाँ दिल्लीमा तपाईँको कस्तो खालको एजेन्ट छ हैन, त्यो एजेन्टको चाहिँ अब त्यो इमिग्रेसन भित्रको मान्छेसँग लिङ्क छ भने चाहिँ तपाईँको अलिकति तपाईँहरूको रिजेक्ट भयो भने अलिअलि पैसा खुवाएर भने पनि उनीहरूले चाहिँ किन डिस्टर्ब गरे अहिले मलाई, उनीहरूले चाहिँ अलिअलि पैसा खुवाएर भए पनि भिसा लगाइदिँदो रहेछ क्या। त्यस्तो पनि हुन्छ। यो दिल्लीमा पनि अब अनेक एजेन्टहरू हुन्छ हैन, आफ्नो जस्तै हाम्रो नेपालमा धेरै थरीको म्यान पावरहरू छ, आफ्नो म्यान पावरको आफ्नै एजेन्टहरू समाएको हुन्छ दिल्लीमा। अब त्यो तपाईँहरूको दिल्लीको एजेन्टको चाहिँ कतिको पावरफुल छ, त्यहाँ इमिग्रेसनको मान्छेसँग कतिको लिङ्क छ, हो त्यसमा भर पर्छ। अब त्यसो लिङ्क राम्रो छ भने चाहिँ उनीहरूले अलिअलि पैसा खुवाएर भए पनि तपाईँहरूको रिजेक्ट भयो भने पैसा खुवाएर भने भिसा लगाइदिँदो रहेछ। मैले त्यस्तो कुरा पनि थाहा पाएको छु। अब त्यस्तो कुराहरू अब नभन्नु त पर्ने हो, भनिहाल्यो होइन, अब ठिकै छ। अनि अर्को कुरा भनेको फेरि मलाई अर्को कमेन्ट सोध्नु भएको थियो, मेरो चाहिँ दिल्ली एमबिसीको रिइन्टरभ्यूको लागि अपोइन्टमेन्ट डेट पाइसकेको छ दाजु, के त्यसरी पनि रिइन्टरभ्यू पनि हुन्छ र दाजु भनेर मलाई सोध्नु भएको छ कि। किनकि अब उहाँलाई अब उनीहरूको म्यान पावरको मान्छेहरूको एजेन्टहरूको विश्वास लागेन होला नि त, त्यही भएर नै मलाई सोधेको होला नि त। यदि विश्वास लागेको भए मलाई सोध्न जरुरी के छ र होइन। हो मैले चाहिँ अब उहाँको कमेन्ट पनि रिप्लाई गरेको छु। अनि तपाईँको दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट लिइसकेको भए रिइन्टरभ्यू दिन मिल्छ, तपाईँ ढुक्कसँग जानु होला, ढुक्कसँग गएर इन्टरभ्यू दिनु होला। फेरि अब त्यहाँ गइसकेपछि नर्भस नहुनु होला, नर्भस त अब हुने कुरै भएन। त्यहाँ गएर अब धेरै थोरै क्वेसनहरू सोध्ने हो नि त इङ्ग्लिसमा होइन, अब खतरै इङ्ग्लिस बोल्नुपर्छ भन्ने छैन। तैपनि अब पहिला मैले अघि नै भनिहालेँ, पहिला जस्तो तरिकाले जानुभएको थियो त्योभन्दा अलिकति चाहिँ अब सुधारेर चाहिँ जानुपर्ने हुन्छ। त्यही छ साथीहरू, भर्खर भर्खर नयाँ नयाँ अब दिल्ली एम्बेसीमा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि थाहा हुन्छ नि त, एकचोटि रिजेक्ट भए पनि फेरि अर्कोचोटि पनि रिइन्टरभ्यू हुँदो रहेछ भन्ने कुरो पनि हुन्छ नि त। एकचोटि रिजेक्ट भइसकेपछि तपाईँको रिइन्टरभ्यू गराउने नगराउने भन्ने कुरो चाहिँ तपाईँको म्यान पावरको हातमा हुन्छ होइन, एजेन्टको हातमा हुन्छ। एकचोटि रिजेक्ट भएपछि तपाईँको आफूले नै कुरा गर्नुपर्ने हुन्छ अफिसमा एजेन्टलाई, मेरो चाहिँ अब रिजेक्ट भयो, अब फेरि एकचोटि रिइन्टरभ्यूको लागि अपोइन्टमेन्ट डेट लिइदिनु होला, फेरि इन्टरभ्यू दिन्छु भन्नु होला। त्यही छ साथीहरू, मिलाएर कुरा गरेर आउनु होला है। तर रिइन्टरभ्यू चाहिँ दिन मिल्छ साथीहरू, चट्टा लाएर नडराइकन इन्टरभ्यू दिनु होला, नर्भस नभइकन होइन। गोर्खालीको छोराछोरीहरू हो, नर्भस हुने कुरा त भएन होइन। जसरी हुन्छ भिसा चाहिँ लाग्नु पर्यो भन्नु पर्यो नि त होइन।
अनि यसो दिल्ली एम्बेसीको दिल्लीतिर अब एजेन्टको लिङ्क कस्तो छ एम्बेसीमा, नभए अलिअलि पैसा खुवाएर भए पनि भिसा लाउनु पर्यो भन्ने कुरोहरू पनि गर्नु होला। तर त्यो अब पैसा खुवाएर भिसा लाउने नलाउने कुरो चाहिँ आफ्नो मर्जी हो साथीहरू। त्यो यहाँ आइसकेपछि के के नै पाउने जस्तो, कति नै ठुल्ठुलो कुरा नै पाउने जस्तो चाहिँ अब मैले अब पैसै तिरेर भिसा लाएर आउनु चाहिँ भन्दैन। त्यही छ, यहाँ आइसकेपछि पनि मरिमरि दुःख गर्नुपर्छ, सुख भन्ने हुँदैन। यहाँको मान्छेको अब गाली खानै पर्ने हुन्छ, अब सबै कुरा सहनु पर्ने हुन्छ यहाँ आइसकेपछि। त्यही छ, भनेको जस्तो सजिलो छैन। त्यो अब तपाईँहरूको इच्छा हो होइन, अब विचार गर्नु होला। तर त्यही हो, आज मैले भन्न आएको चाहिँ रिइन्टरभ्यू दिन चाहिँ मिल्छ साथीहरू। रिइन्टरभ्यूको लागि चाहिँ अपोइन्टमेन्ट डेटहरू लिन लाउनु होला ढुक्कसँगले, अनि चट्टापारामा भिसा लाएर आउनु होला है त। त्यसरी रिइन्टरभ्यू दिएर भिसा लाएर आइसकेको मान्छेहरू पनि छ यहाँ रोमानियामा। हो, त्यस्तो तरिकाले तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। त्यही छ, आजको भिडियो यति नै गरौँ होला। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। अझै पनि म यस्ता यस्तै इन्फर्मेसन भिडियोहरू, डेली इन्फर्मेसन भिडियो बनाइरहेको छु। तपाईँहरूले कमेन्ट गर्नु होला। मैले आजको भिडियो पनि तपाईँहरूकै कमेन्टको आधारमा बनाएको हो। फेरि यो भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुभयो भने फेरि भोलिको भिडियोमा तपाईँहरूकै कमेन्टको आधारमा भिडियो आउनेछ साथीहरू। त्यही छ, कमेन्ट गर्न चाहिँ कन्जुस नगर्नु होला होइन। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्नु भयो भने चाहिँ मैले यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू टक्क अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ होइन। नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ क्या। त्यही भएर मैले चाहिँ बारम्बार भनिरहेको छु, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। यदि सब्सक्राइब गर्नु भएन भने तपाईँहरूकोमा नोटिफिकेसन पनि आउँदैन, तपाईँहरूले मैले भिडियो अपलोड गरेको पनि थाहा हुँदैन होइन। यदि मेरो भिडियो हेर्नुहुन्छ भने अनि तपाईँहरूले सर्च गरिराख्नुपर्छ क्या मेरो च्यानललाई। बरु त्योभन्दा बरु तपाईँहरूले सब्सक्राइब गरिराख्नु भयो भने टक्क नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ नि त। त्यही छ कुरो साथीहरू, त्यही छ। आजको लागि यति नै गरौँ होला। फेरि मैले यहाँ भन्न छुटेको, गर्न छुटेको कुराहरू छ भने चाहिँ टक्क लगाएर कमेन्ट गर्नु होला साथीहरू। अब भन्दा भन्दै अब बिर्सिहाल्छ कति कुरा होइन। अब सबै कुरा त कहाँ गर्न भ्याउँछ र होइन। त्यही भएर चट्ट लगाएर मैले भन्न छुटेको कुराहरू छ भने चाहिँ कमेन्ट गर्नु होला है साथीहरू। म कमेन्टको रिप्लाई गर्नेछु। राम्रो कमेन्ट गर्ने बित्तिकै तुरुन्तै रिप्लाई हान्नेछु तपाईँहरूको लागि। ल, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँ ल भोलिको भिडियोमा है त। Bye bye.